दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्छौँ र आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। संविधान निर्माणको अन्तिम चरणमा प्रवेश गरिरहँदाखेरि रस्साकस्सीका बीच जुन खालको गतिविधि अहिले भइरहेको छ, संविधान सभामा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थिति छ र यसबीचमा विभिन्न घम्साघम्सीका बीच संविधान सभामा अन्तिम विधेयक हिजो पेश भएको छ र यो पेश हुँदाखेरि जुन सहमति सहितको खुसियाली सहितको पेश हुनुपर्ने ठाउँमा केही विरोधका स्वरहरू र बैठक बहिष्कार गर्ने सम्मका कुराहरू पनि भएका छन्। सडकमा पनि विरोध भइरहेको छ, सदनमा पनि विरोध भइरहेको छ। कि यसै गरी विरोधका बीच आउने संविधान जनताले अँगाल्न सक्छन् अथवा यो विरोध विरोधका लागि मात्र भइरहेको छ? हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र संविधान सभामा विरोधका स्वरहरू मिसाउने एउटा दल, जुन दलले हिजोको जुन बैठकमा पनि आफ्नो विरोधका स्वरहरू उजागर गरेको छ, थरुहट तराई पार्टी नेपालका नेता गोपाल दहित आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अन्तिम विधेयक पेश भयो, अब के गर्नुहुन्छ?
सबभन्दा पहिले म सगरमाथा टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। संविधान सभाभित्र विशेष गरेर उत्पीडनमा पारिएका जाति वर्ग क्षेत्र लिङ्गहरूको मुद्दालाई नयाँ संविधानमा सम्बोधन गर्न गराउनको लागि खेलिराखेको हामीले भूमिका र विशेष हिजो जुन अन्तिम संविधानको मस्यौदा पेश हुँदाखेरि हामीले राखेका विचारहरूलाई जनसमक्ष प्रदान गर्ने अथवा पुर्याउने जुन मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस क्रममा अब यहाँले राखेको जिज्ञासाको मूलत विषय के हो भन्दाखेरि पूर्व भएका सहमति, विशेष गरेर ठुला दलले सहमति गरेका 16 बुँदे सहमति, त्यसपछि गत संविधान सभाले स्वामित्व ग्रहण गरेका विषय र संवैधानिक राजनीतिक तथा संवाद तथा सहमति समितिले सर्वसमितिले पारित गरेका विषयलाई पनि उल्लङ्घन गर्दै विशेष गरेर यहाँका आदिवासी जनजाति, दलित, मुस्लिम, महिला, मधेसीहरूको अधिकार जहाँ जहाँ व्यवस्थित भएको थियो त्यहीँ त्यहीँ खोतली खोतली जुन कटौती गर्ने हटाउने काम भएको छ, यसलाई पुनर्स्थापन गर्ने र अग्रगामी संविधान बनाउनको लागि हाम्रो पक्ष, हाम्रो तर्फबाट विशेष गरेर थरुहट तराई पार्टी नेपाल र गोपाल दहितको तर्फबाट अझ पनि अथक प्रयास गर्नेछु र त्यसमा व्यवस्थापन सुनिश्चित गर्नको लागि हाम्रो भूमिका क्रियाशील रहनेछ।
अब जस्तो तपाईँहरू सडकमा पनि लडिरहनु भएको छ, सदनमा लड्दा लड्दै पनि यो प्रक्रियागत रूपमा अगाडि बढेको छ। एकातर्फ सरकार अथवा राजनीतिक दलले तपाईँहरूको कुरा नसुन्ने र अर्कोतर्फ तपाईँहरू सडकबाट पनि सदनबाट पनि आवाजहरू आइरहँदाखेरि त्यसको सुनवाई भएन भने तपाईँहरूको लडाइँ के का लागि त?
एकदम राम्रो जिज्ञासा गर्नुभयो। यो संविधान सभाको चुनाव र सडक आन्दोलन यो दुईटा पक्ष भनेको एउटा जनादेश हो, एउटा मतादेश हो। र मतादेश एउटा निश्चित अवधिको लागि हुन्छ, तर जनादेश भनेको हरेक पार्टीमा लागेका जनता हुन्छन्। काङ्ग्रेस, एमाले, माओवादी, थरुहट लगायत विभिन्न पार्टीमा संलग्न भएका कार्यकर्ताहरूको आन्दोलन हो, त्यो भनेको जनादेश हो। यो जनादेशलाई स्थापित गर्नु, संविधानमा मुखरित गर्नु, सम्बोधन गर्नु सबै राजनीतिक दलको प्रमुख जिम्मेवारी रहन्छ। तर अहिले हामी के देखिरहेका छौँ भन्दाखेरि जनादेशको पुरै व्यवस्था गर्दै मतादेशलाई केन्द्रित राखेर निश्चित आफ्ना वर्ग, जाति, क्षेत्रको स्वार्थलाई मात्र परिपूर्ति गर्ने जुन संविधान निर्माण प्रक्रिया अगाडि बढाइएको छ, त्यस विरुद्ध हामी आन्दोलन गर्छौँ र हाम्रो आन्दोलन अन्तिम त्यो चरणसम्म जारी रहन्छ जबसम्म यो नयाँ संविधानमा त्यो वर्ग क्षेत्रको मुद्दाहरू सम्बोधन हुँदैन। यसको तात्पर्य के भन्दाखेरि नयाँ संविधान यदि बलजफ्ती जारी गर्यो भने हामी त्यो संविधान को पक्षमा रहँदैनौँ। अधिकांश जनता, विशेष गरेर तराईका थरुहटका जनता त्यो पक्षमा रहँदैनन् र मगरात क्षेत्रका जनताहरू यो पक्षमा छैनन्। यसर्थ त्यो संविधान नेपालमा कार्यान्वयन हुन सक्ने स्थिति हुँदैन भन्ने कुरा मैले निवेदन गर्न चाहन्छु।
जस्तो यो जनादेश र मतादेशको बहसमा प्राय गरेर सबैले यसै भन्छन्, हामीसँग मतादेश होइन हामीसँग जनादेश छ भनेर गर्व गर्छन्। तर जनादेशको जुन एउटा वर्गीकरण गर्ने अथवा त्यसलाई चाहिँ महत्त्व दिने भनेको त लोकतान्त्रिक पद्धतिमा चुनाव हो र चुनावबाट आउने परिणामलाई चाहिँ हामीले अङ्गीकार गर्नै पर्छ। त्यो काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, तपाईँको पार्टीमा होस् अथवा जनजातिको पार्टीमा होस्, लगायत सबै पार्टीमा जे जस्तो समुदायहरू छन् उनीहरूको जनादेश एउटा हुने अनि मतादेशको लागि चाहिँ अर्कै पार्टीलाई चाहिँ त्यहाँ पठाउँदाखेरि यो समस्या भएको त मान्नुहुन्छ नि, होइन?
मलाई योलाई कसरी निवेदन गर्छु भन्दाखेरि यो मतादेश कस्तो हुन्छ, अब लोकतान्त्रिक अभ्यासको एउटा पाटो हेर्ने हो भने त्यो मतादेशको कुनै केही अर्थ छ, तर मतादेशको अभ्यास नेपाल जस्तो मुलुक भारतमै हामी देखिराखेका छौँ। बुट कब्जा गर्ने, प्रहरी प्रशासन कब्जा गर्ने, पैसा अरबौँ करोडौँ खर्च गर्ने र निर्वाचनको आचार संहिता उल्लङ्घन गर्दै जितेका मतादेशको कुनै अर्थ छैन। यो विकृतिले गर्दाखेरि यो लोकतन्त्रको बरखिलाफमा खिल्ली उडाइराखेको अवस्था छ।
होइन, तपाईँले भनेको कुरा मैले मान्छु।
भनेपछि यो अवस्थालाई मान्ने हो भने हजुर
विभिन्न घटनाक्रममा त्यस्ता चुनावमा जे जस्ता हत्कण्डा अपनाइन्छ त्यो आफ्नो ठाउँमा होला, तर राजनीतिक दलहरूले आफ्नो शक्ति सञ्चय गर्नको लागि ती विभिन्न उपायहरू अपनाउँछन् र त्यो उपाय अपनाउँदा अपनाउँदै उनीहरू कोही पछाडि पर्छन्, कोही चाहिँ अगाडि बढ्छन्, होइन?
हो, मैले त्यसैले मैले जोडिहालौँ एक,
त्यस हिसाबले के भने एउटा लोकतान्त्रिक पद्धति पनि अपनाउने, हामी चुनावमा पनि सहभागी हुने, त्यो मत परिणामलाई चाहिँ आफ्नो पक्षमा आएन भने चाहिँ उल्टो त्यसलाई चाहिँ यो ठिक भएन भन्दाखेरि एकपक्षीय रूपमा मात्रै त्यसलाई जोड दिँदाखेरि त राम्रो भएन नि, होइन?
मैले त्यही प्रसङ्ग जोड्दै थिएँ। एउटा त इलेक्सनको यो अथवा चुनावमा रहेका विकृतिका बावजुद भएका लोकतान्त्रिक अभ्यास र दोस्रो अभ्यास मैले देखिराखेको विश्वमा पनि छ, त्यो के हो भन्दाखेरि जनताहरूको आन्दोलन हुन्छ, जनआन्दोलन हुन्छन् र त्यो आन्दोलनकारीहरूसँग जो सत्तामा छ, जो सरकार हाँकिराखेको छ, संविधान सभाका पक्षहरूले लिखित सम्झौता गरेका हुन्छन् कि जनतामा का पक्षमा उठाइएका जुन आवाज हुन्, आन्दोलन हुन्, त्यो आन्दोलनका मुद्दाहरूलाई हामी सरकारका विभिन्न ऐन कानुन बनाएर संविधान बनाएर हामी सम्बोधन गर्नेछौँ भनेर लिखित सम्झौता गरेका हुन्छन्। त त्यसलाई पूर्ण व्यवस्था गर्दै जब संविधान बनाउने दुस्साहस गरियो भने जनताले प्रतिकार गर्छ। मूल कुरा यो दुईटै कुरा हो। त्यसमा पनि अर्को तेस्रो महत्त्वपूर्ण के भन्दाखेरि जब नयाँ संविधान बनाउने क्रममा पहिले एउटा मास्टर प्लान बन्छ, त्यो मास्टर प्लान अन्तर्गत सबै धारा उपधाराहरूको व्याख्या हुन्छ र त्यो अनुसार व्यवस्था हुन्छ। त्यो अनुसार नेपालमा के व्यवस्था गरियो भन्दाखेरि लोकतन्त्र हुन्छ, गणतन्त्र हुन्छ, धर्मनिरपेक्ष हुन्छ, समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारी हुन्छ। यो कुराको ग्यारेन्टी गरिएको संविधान बन्छ भन्ने कुरा अन्तरिम संविधान 2063 ले स्पष्ट रूपमा किटानी व्यवस्था गरेको छ। तर यो सबैलाई उलट पलट गर्दै धेरै कुराहरू कटौती गर्ने हिसाबले यो अहिलेको अन्तिम मस्यौदा आएको हुनाले जनताको पक्षमा छैन भन्ने कुरा हामी देखिराखेका छौँ।
जस्तो यो अल्पमत र बहुमतको जुन प्रसङ्ग छ, बहुमतले त्यो जुन प्रक्रियागत रूपमा लाँदाखेरि केही तपाईँहरूका मागहरू सुनवाई नहुँदाखेरि तपाईँहरू जुन जसरी गर्जिरहनु भएको छ, यो सङ्क्रमणकालमा यस्ता कुराहरूले गर्दाखेरि हामी अल्झिरहने र यो जुन हामीले धेरै वर्ष बिताइरहँदा यसले अझ अर्को वर्ष पनि बिताउने कारणले गर्दाखेरि उनीहरू अलिकति फास्ट ट्र्याकमा जाउँ, नमिलेका विषयहरूलाई मिलाएर पछि पनि सम्बोधन हुन सक्छ, यो भनेको अन्तिम होइन, यसलाई परिमार्जन गर्न सकिन्छ, हामीले संशोधन गर्न सकिन्छ भनेर भनिरहँदाखेरि तपाईँहरू हाम्रो माग हुनैपर्छ हुनैपर्छ मात्रै भन्दाखेरि त्यो चाहिँ अल्झाउने मात्रै काम भएन भने।
एकदम असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नु हो। संविधान पक्कै पनि एउटा स्थायी दस्तावेज होइन। यो समय अनुसार माग अनुसार सम्बोधित परिवर्तित हुनुपर्छ, सम्बोधन हुन्छ पनि, यो सबै ठाउँमा अभ्यास भइराखेको छ। तर मूल विषय के हो भन्दाखेरि नेपालमा रहेको प्रमुख अन्तर्विरोधहरूलाई नै सम्बोधन गरिएन र जो सत्तामा थियो तिनी पावरमा थियो तिनीहरूलाई नै फेरि बलियो बनाउने गरी संविधान बनाइन्छ भने त्यो नयाँ संविधान बनाएर फेरि चाहिँ पछि संशोधन गर्छौँ गरिन्छ भन्ने एउटा आश्वासन दिइन्छ भने त्यो कोरा आश्वासन हो भन्ने एउटा बुझिन्छ।
त्यो भनेको चाहिँ त्यो पुरातनवादी सोच भन्ने अथवा त्यो शक्ति सञ्चय गर्दा गर्दै जुन पछाडि परेका जुन वर्ग छ त्यो वर्गलाई चाहिँ पछाडि नै राख्ने परिपाटी भन्न खोज्नुभयो,
त्यस हो, एकदम क्लियर के भन्दाखेरि तिन चारवटा कुरा म यहाँसँग निवेदन गरौँ। जस्तै एकदम राम्रो अग्रगामी सोचका साथ केही बुँदाहरू आएको, जस्तै 16 बुँदे सहमतिलाई म अग्रगामी नै भन्छु त्यसलाई, किनकि प्रदेशको सीमाङ्कन गर्दाखेरि पहिचानका 5 र सामर्थ्यको 4 आधारमा प्रदेशको सीमाङ्कन गरिनेछ भनेर संघीयतामा मुलुक गयो है भन्ने ग्यारेन्टी गर्न खोजियो।
त्यो पनि हचुवाको भरमा गरे हो।
हजुर, अब के के भरमा गर्यो उनीहरूले जानुन् होइन।
तपाईँहरूलाई चाहिँ गर्व भयो, तर त्यसको व्याख्या, त्यसलाई कसरी परिपालन गर्ने, त्यसको लेखाजोखा के हुने, त्यो गर्दाखेरि के हुन्छ भने त कसैले पनि सोचेको छैन नि।
व्याख्या नै जस्तै पहिचानको 5 को हचुवा थिएन, गत संविधान सभाले सर्वसम्मतिले पारित गरेको पहिचानका 5 र सामर्थ्यको 4 आधारमा प्रदेशको सीमाङ्कन र नामाङ्कन गरिनेछ भनेर स्पष्ट डिटेलमा व्याख्या गरेको छ गत संविधान सभाले। त्यो निर्णयलाई दोस्रो संविधान सभाले सर्वसम्मतिले स्वामित्व ग्रहण गर्यो। त्यही स्वामित्व ग्रहण गरेको विषयलाई सङ्घीयता निर्माण गर्दाखेरि प्रदेशको सीमाङ्कन गर्दा पहिचानका 5 भनेको जाति, भाषा, ऐतिहासिक निरन्तरता, भौगोलिक निरन्तरता, सांस्कृतिक निरन्तरतालाई आधार मानेर त्योको क्लस्टर सीमाङ्कन गरिनेछ भनेर खुलाएर लेखेका छ।
हो, तपाईँले भनेको कुरा मैले मान्छु। त्यो बेलामा तात्कालीन समयमा जे जस्ता सन्धि सम्झौताहरू विभिन्न राजनीतिक दलमा भयो, त्यो एक हिसाबमा त्यो घटनालाई साम्य पार्नको लागि गरियो अथवा त्यसमा केही कारणहरू देखाएर गरियो, त्यो आफ्नो ठाउँमा होला, त्यो तपाईँले भनेको कुरा म मान्छु। तर तपाईँले अघि जनादेश र मतादेश भन्नुभयो। संविधानको प्रारम्भिक मस्यौदा जब जनता समक्ष पुग्यो र जनता समक्ष पुग्दाखेरि जनताको जुन जनादेश तपाईँले पनि निहाल्नुभयो होला, जनादेशले त त्यो तपाईँले भनेको जस्तो व्याख्या गर्नको लागि त अवश्य पनि धारणा त राखेनन् होला, त्यसलाई त मान्नुहुन्छ?
मैले यहीँनिर तपाईँसँग एकदम राम्रो प्रश्न राख्न खोजेको। 16 बुँदे सहमति भनेको यही जनादेश प्राप्त सरकारका शीर्ष नेता, दलका शीर्ष नेताले गरेको सहमति हो। यही 16 बुँदे जुन चार दल काङ्ग्रेस, एमाले, माओवादी र मधेसी फोरम लोकतान्त्रिकका चार नेताले बकाइदा सहमतिका साथ सर्वसम्मतिले हस्ताक्षर गरिएको दस्तावेज हो, जसमा प्रदेशहरू 8वटा हुनेछन् र प्रदेशको सीमाङ्कन गर्दाखेरि पहिचानका 5 र सामर्थ्यको 4 आधारमा गरिनेछ भनेर उल्लेख गरेका छन्। त्यसले मानेका छन् नि, स्वीकारेका छन्। र त्यसैलाई फेरि प्रारम्भिक संविधानको प्रारम्भिक मस्यौदाको धारा 60 मा पनि त्यो व्यवस्था गरे। तर जब अन्तिम रूपमा सीमाङ्कन गर्न खोजियो, सीमाङ्कन गर्न थालियो, त्यो बेलामा यो जुन सहमति 8 प्रदेशको सहमति र 8 प्रदेशको सीमाङ्कन गर्ने जुन आधार थियो पहिचानका 5, यसलाई ठ्याक्कै उल्ट्याउने गरी, कुनै पनि यसको खालको गन्ध नआउने गरी, आफ्नो अनुकूल आफ्नो जिल्ला निर्वाचन क्षेत्रलाई सुरक्षित हुने गरी जब सीमाङ्कन गर्न थालियो, आधारलाई पूर्ण व्यवस्था गर्दै तब विवाद सुरु भएको हो।
यो पहिचान भनेर तपाईँले जुन भन्नुभएको छ, एक हिसाबमा जुन थापथलोमा बसोबास गर्ने समुदायको एउटा उपस्थिति बाहुल्यता जुन छ त्यो एक हिसाबमा ठिकै होला, तर अन्य जातिलाई पनि समावेश गरेर लाँदाखेरि त झन् सुनमा सुगन्ध हुनुपर्ने ठाउँमा होइन हाम्रो समुदायको मात्रै हुनुपर्छ भनेर एकहोरो रटान लाउँदाखेरि हामी जसरी अहिले एउटा भूगोलमा मिलेर बसिरहेका छौँ त्यसले कालान्तरमा गएर एउटा समुदायको मात्रै हाबी हुने र त्यसले गर्दाखेरि एउटा जिल्लाबाट अर्को जिल्लामा विस्थापित हुनुपर्ने अवस्था आउँछ भनेर जुन विश्लेषण गरिरहेको छ त्यसलाई त ख्याल गर्नुहुन्छ तपाईँ?
यसलाई यहाँले उठाएको असाध्यै राम्रो जेन्युन कुरा हो। तर सङ्घीयता र सङ्घीय प्रदेशहरूको सीमाङ्कन कुन आधारमा गर्ने भन्ने कुरा दुई तिनवटा आधार छ। एउटा मूल आधार के हो भन्दाखेरि सदियौँदेखि राज्यको हरेक अवसरबाट वञ्चितीकरणमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्गहरू छन्। उनीहरूको मुद्दालाई सम्बोधन गर्ने गरी उनीहरूको भाषा, संस्कृति, शिक्षा, रोजगारी र राजनीतिक अवसर सुनिश्चित गर्ने गरी सीमाङ्कन गरिनुपर्दछ र सीमाङ्कन गरिसकेपछि प्रदेशको नामाङ्कन गरिनुपर्दछ, नामाङ्कन गरिसकेपछि त्यो प्रदेशलाई पर्याप्त अधिकारहरू दिनुपर्दछ भन्ने कुरा यो मूल सिद्धान्त हो, प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन। अब दोस्रो मूल सिद्धान्त भनेको त्यहाँ भएका विभिन्न विभेदहरूलाई, जस्तै सामाजिक विभेद, आर्थिक विभेद, विभिन्न खालका विभेद, छुवाछुतका विभेद, यसलाई पनि समूल अन्त्य गर्ने गरी सीमाङ्कन नामाङ्कन गरेर जानुपर्दछ भनेर यो दुईटा मूल विषय हुन्छन्। यो मूल विषयलाई सम्बोधन गर्दाखेरि र अघि नै भनेको पहिचानका 5 र सामर्थ्यका 4 आधारमा सीमाङ्कन गर्दाखेरि, जस्तै अब मानव थारूहरूको सघन क्षेत्र पश्चिम कञ्चनपुरदेखि चितवनसम्मको सघन क्षेत्र बनाइयो भने त्यहाँ थारूको मात्र बसोबास रहँदैन। त्यो नामाङ्कनको सवालमा हामीले खुल्ला पनि राख्यौँ, सम्बन्धित प्रदेश सभाले आफ्नो अनुकूल नाम जे राखे पनि हुन्छ, तर सीमाङ्कन त्यहाँ गरिसकेपछि थारूहरूको बहुल हुनसक्छ, जस्तै 45% 50% हुनसक्छ, तर त्यहाँ बाहुन, छेत्री, राई, लिम्बू, मुस्लिम, मधेसी सबैजनाको त्यो भूगोल हो। भनेपछि त्यो सबैजनाको समानुपातिक समावेशी प्रतिनिधित्व हुने बित्तिकै त्यहाँ फेरि जातीय रूपमा विभेद हुने, सामाजिक रूपमा विभेद हुने प्रश्नै उठ्दैन। भनेपछि यो एउटा दुईटा कुरा हो, एउटा आत्मसन्तुष्टि कुरा र एउटा अवसरका कुरा र पहिचानका कुरा। यसलाई सम्बोधन गर्ने हो भने तपाईँले भनेको जस्तो प्रश्न खडा हुँदैन आउने दिनमा। तर यहाँ समस्या के देखियो भन्दाखेरि जो विभेदमा पारिएका छन् उनीहरूलाई सम्बोधन नगर्ने, तर विभेदमा नपारिएकाहरू छन् जो शासक सत्तामा छन् उनीहरूलाई बहुमतमा पार्ने गरी र विभेदमा परेकाहरूलाई खण्डित खण्डित हुने गरी सीमाङ्कन गरियो, त्यो चाहिँ सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा गल्ती भएको छ, अवैधानिक संवैधानिक रूपमा अवैधानिक भएको छ भन्ने कुरा हाम्रो ठहर हो।
जस्तो अब तपाईँले यो कुरा बताइरहँदाखेरि जुन वर्ग अथवा जुन समुदायको पक्षमा तपाईँहरू लडिरहनु भएको छ होइन, आफ्नो जुन थातथलोलाई रक्षा गर्नुको लागि, आफ्नो भूगोलको लागि रक्षा गर्नुको लागि लडिरहँदाखेरि के आरोप लाग्छ भने तपाईँहरूलाई एउटा टाठाबाठाको जुन राजनीति अहिले विशेष गरेर थरुवटमा प्रवेश भइरहेको छ, मधेसमा प्रवेश भइरहेको छ, समग्रमा हेर्ने हो भने त्यो अन्तर्गत नै नेपाली राजनीति अगाडि बढिरहेको छ।
उत्पीडनमा परेका, पिछडिएका जुन चाहिँ एउटा अल्पसङ्ख्यक सीमाङ्कित जुन वर्ग छ त्यसको लागि हामी लडिरहेका छौँ भनिरहँदाखेरि त्यो जुन माथिल्लो लेभलमा बस्ने व्यक्तिहरूको मात्रै हाबी हुने र त्यसले कालान्तरमा गएर उही मात्रै सर्वेसर्वा हुने, जसरी केन्द्रीकृत शासनको विरुद्धमा उनीहरू लडिरहँदाखेरि भोलि पनि त्यहाँ त्यही अवस्था नआउला भन्न सकिन्न। त्यसको आधार चाहिँ के? अहिले ठुलो स्वर गर्ने, भोलि पर्सि त त्यही अवस्था आउन सक्छ भन्छन् नि।
एकदम असाध्यै अर्थात् जेन्युन प्रश्न उठाउनुभयो। यो थारू लगायत दलित, मुस्लिम, महिला, मधेसीहरूलाई शासक वर्गले लगाइराखेको आरोप हो। यसलाई म कसरी खण्डित गर्न चाहन्छु भन्दाखेरि अहिले पनि मस्यौदा संविधानमा हामी निरन्तर रूपमा उठायौँ, पूर्ण समानुपातिक प्रतिनिधित्व र रोजगारीको व्यवस्था गरौँ, जनप्रतिनिधि पनि जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक, सक्दैनौँ भने समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीको व्यवस्था गर, संविधानमा व्यवस्था गर भन्दाखेरि काङ्ग्रेस एमाले मानेन। उहाँहरूले के राख्न चाह्यो? समावेशी मात्र राख्ने, समानुपातिक समावेशी नराख्ने। अब उहाँहरूको कारणले गर्दाखेरि एक दुईजनाले टाठा बाठाले अवसर पाउने बाटो खुल्छ जब हामी समावेशी राख्यौँ भने। तर समानुपातिक समावेशी राख्यौँ भने, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी राख्यौँ भने त्यसले टाठा बाठा मात्र होइन, गरिब निमुखाका छोराछोरीले पनि अवसर पाउने बाटो खोल्छ। म जस्तै थारूहरू मानौ 8% छ, कुल नेपाल समग्र जनसङ्ख्याको 8% छ भने 8वटा जनप्रतिनिधि नियुक्ति गर्दाखेरि एक दुईवटा टाठा बाठा पर्न सक्छन्, तर बाँकी 6-7 जना भनेको समग्र जाति वर्ग क्षेत्र लिङ्गबाट र गरिब विपन्न र लिङ्ग महिलाहरूबाट पनि आउने बाटो खुल्छ। तर समावेशी गरिदियो भने 7 जना आउने ठाउँमा एकजना थारू राखिदिन्छ, ल टाठा बाठा जसले चाहिँ ठुला नेताको गुलामी गर्छ, बटरिङ गर्छ, नजिक जान्छ, ऊ चाहिँ ठ्याक्क थारूको नाउँमा एउटा बाठो थारू आइपुग्छ, दलितको नाउँमा एउटा दलित आइपुग्छ, महिलाको नाउँमा एउटा दुईवटा यसो आफ्नै समुदायका महिला राखिदिन्छ। समावेशी सिद्धान्त वास्तवमा फेरि उही एक दुईवटा स्याम्पल पिस राख्ने गरी काङ्ग्रेस एमाले प्रस्ताव गरेको छ। तर थरुहट तराई पार्टी नेपाल लगायत हामीले के भनिराखेका छौँ भन्दाखेरि हामीलाई समावेशी होइन, समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारी चाहियो। यसले प्रमाणित गर्छ कि हामी जस्तो राजनीतिक दलले एक दुईवटा टाठा बाठाहरूको लागि सत्तामा पुग्ने बाटो मात्र खोजेका छैनौँ। विपन्नमा रहेका गरिब मुक्तक मैया सुकुम्बासी दलित लगायत समुदायको पनि विपन्न अति विपन्न वर्गका मान्छे पनि रोजगारी पनि पाओस्, हाकिम बनोस्, न्यायाधीश बनोस्, सचिव बनोस्, कूटनीतिक नियोगका प्रमुखहरू बनुन्, लगायत नेता पनि बनोस्, त्यो खालको हामी संवैधानिक व्यवस्था गराउनको लागि हामी नियमित लिखित मौखिक र संविधान सभाभित्र तपाईँले पनि सुनिराख्नु भएको छ, हामी जोरदार रूपमा समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीको हकको कुरा गरिराखेका छौँ।
अब यो तपाईँले भनेको कुरा जुन खालको एउटा मिठासपूर्ण कुरा छ होइन, महत्त्वपूर्ण कुरा छ, तर त्यो हुनको लागि हामीसँग त आधारभूत सिद्धान्तहरू पनि चाहियो, त्यसलाई पुरा गर्ने हामीसँग क्षमता सामर्थ्य पनि चाहियो। र मानिलिउँ तपाईँले भने जस्तो कुरा भयो र त्यसलाई पुरा गर्नुपर्ने भनेको त एउटा सुरुवातदेखि नै त्यसलाई लानुपर्ने हुन्छ। जसरी तपाईँहरूको क्षेत्रमा जुन बाहुल्यता छ त्यो बाहुल्यतामा त पक्कै पनि त्यहाँ त्यो ग्रहण गर्न सक्ने हैसियत त अहिले देखिएको छैन। त्यसलाई पुरा गर्नको लागि त केही आधारभूत चिजहरू त चाहियो नि होइन?
अब के आधारभूतको यहाँले व्याख्या गर्नु भएन। म के लिन्छु भन्दाखेरि केही दुई चारवटा जाति छन् जसमा शिक्षित जनशक्ति, अनुभवी जनशक्तिको अभाव छ, जस्ता बनकरियाहरू, चेपाङहरू, यस्ता केही समुदाय छन् जसको शिक्षित जनशक्तिको अभाव छ। तर धेरै यस्ता जाति छन् जसमा नेपालको हरेक पोजिसनमा अवसर पाउने हो भने अहिले जुन अवसर पाएकाहरूले जुन भूमिका गरिराख्नु भएको छ त्योभन्दा प्रभावकारी रूपमा राम्रो भूमिका गर्न सक्ने योग्यता क्षमता भएका छन्, जस्तै थारू, गुरुङ, मगर, राई, लिम्बू लगायतको अझ खस क्षेत्री नै भनौँ, खस क्षेत्री 17% पुग्छ तर उनीहरूको प्रतिनिधित्व 12% मात्र छ। यी सबै जाति वर्ग क्षेत्र लिङ्गको योग्यता क्षमता भएका, न्यूनतम चाहिने योग्यता क्षमता भएका हजारौँ होइन लाखौँ जनसङ्ख्या छन्। यसर्थ योग्यता क्षमता नभएका होइनन्, अवसर मात्र नपाएका, अवसरबाट वञ्चित गरिएका मात्र हुन्। यसर्थ तपाईँले भनेअनुसारको भोलि प्रदेशहरू बन्यो, स्थानीय निकायहरू बन्न थाल्यो र सङ्घीय सरकारका विभिन्न संरचनाहरूको रोजगारीको अवसर आयो भने योग्यता क्षमता भएका, पूर्वाधार नभएका भन्ने रहँदैनन्, योग्यता क्षमता भएका पर्याप्त छन्, अनुभवी पनि जनशक्ति पर्याप्त छ।
अवसर नपाएर भन्नुभयो नि होइन, अरूले चाहिँ अवसर पाउने, तपाईँहरूले चाहिँ नपाउने कारण चाहिँ के देख्नुहुन्छ?
हजुर, यो एकदम दुई तीन लोकसेवा आयोगको एकदम
किनभने प्रक्रिया भनेको त सबैलाई एउटा नेपालको कानुन अनुसार तपाईँको समुदायलाई त झन् अझै चाहिँ त्यहाँ विशेष अधिकार दिएको छ।
अब
यो अलिकति विरोधाभासपूर्ण कुरा छ क्या, अवसर नपाएको भन्ने, अवसरमा अगाडि नबढ्ने, एउटा चाहिँ आफ्नो जुन खुबीलाई नदेखाउँदाखेरि पछाडि परेको जस्तो लाग्छ लाग्दैन?
यो दुई तिनवटा कारण छन् अवसर प्राप्त हुन नसक्नुमा। एउटा अब सार्वजनिक सेवामा रोजगारीको अवसर अथवा सेवा प्राप्त गर्ने अवसरको खोजीमा लोकसेवा आयोगको परीक्षा प्रणाली नै विभेदपूर्ण छ। यो परीक्षा प्रणाली विभेदपूर्ण हामी यस मानेमा भन्छौँ कि नेपाल बहुभाषिक हो, बहुजातीय हो, बहुधार्मिक मुलुक हो, तर यहाँको परीक्षा प्रणाली एक भाषा मात्र छ।
कसरी?
थारू भाषीहरूलाई थारू भाषामा परीक्षा दिने व्यवस्था गरिदिउँ त, अथवा थारू भाषामा लोकसेवा आयोग गरिदिउँ त कति अरूजना फेल हुँदो रहेछन् भनेपछि थारूहरूलाई खस भाषामा नेपाली भाषामा परीक्षा दिँदाखेरि त्यो परीक्षा प्रणालीले गर्दाखेरि थारू मात्र होइन, थारू मगर अझ तुलनात्मक रूपमा मधेसी धेरैजना फेल हुने स्थिति छ।
होइन, त्यो त त्यो एउटा चाहिँ निकाय, त्यो निकाय जसरी परिचालित छ त्यसको त अब सुरुवातदेखि नै त्यसरी सञ्चालन छ भने त्यहाँ मात्रै संशोधन गरेर हाम्रो शिक्षा प्रणाली चाहिँ संशोधन नगर्ने, अनि शिक्षामा चाहिँ तपाईँ नेपाली पढेर हुनुहुन्छ भने अनि थारूमा कसरी चाहिँ लोकसेवा आएको
त्यसमा परीक्षा प्रणालीको विभेद एउटा, हजुर, त्यसरी संशोधन हुनुपर्छ। म आउँदै थिएँ सर, त्यही ठ्याक्कै विषयमा मैले एउटा पहिलो कुरा त मैले लोकसेवा आयोगलाई भने त्यहाँको भाषा जुन र परीक्षा प्रणाली एउटा पाटो, दोस्रो भनेको मैले अघि नै भनेको त्यो शिक्षा मूल रूपमा मातृभाषामा शिक्षाको हक भन्ने व्यवस्था गरियो, तर मातृभाषामा जो कमजोर छन्, जो अशिक्षित छन्, जो आर्थिक रूपमा राजनीतिक रूपमा पछाडि परेका छन्, तिनीहरूले आफ्नो भाषा उत्थानको लागि आफै पैसा लगानी गरेर आफै स्कुल खोलेर आफै पढ भनेर अहिलेको संविधानले व्यवस्था गरेको छ। त्यस्ता कुरालाई त मातृभाषामा शिक्षाको हकलाई ग्यारेन्टी गर्ने र त्यसको लागि स्रोत साधनको व्यवस्था गरिदिने राज्यको जिम्मा हो, तर त्यो गरेको छैन। तेस्रो रूपमा यस्ता जुन नियुक्तिहरू हुन्छन् त्यसमा नेपोटिजम र फेभरेटिजम, नाताबाट र कृपाबाट अहिले पनि मौलाएको छ। त्यसले गर्दाखेरि यो सरकारी जागिरमा जसरी प्राप्त गर्न सक्नु पर्थ्यो त्यो कमजोरी रहेको छ। दोस्रो कुरो अब यस्तै कुरा जनप्रतिनिधिमा पनि ठ्याक्कै त्यही लागू हुन्छ, किनकि ठुला दलका अक्सर सबै शीर्ष नेताहरू एउटै जाति वर्ग क्षेत्र लिङ्गका छन्। उनीहरूले आफ्नो घेरामा पर्नेलाई ज्यादा अवसर दिने, अब मैले कुनैको नेताको नाम लिन जरुरत छैन, तर त्यहाँको प्रतिनिधित्व केन्द्रीय संरचना सबै हेर्ने बित्तिकै ठ्याक्कै स्पष्ट हुन्छ। उहाँहरूको पहुँचवालाहरू एउटा आफ्नो भाषा संस्कृति मिल्नेहरूलाई चाहिँ बढी अवसर दिने, बाँकीलाई त्यो पनि बलजप्ती। यो विभिन्न अहिले यो समानुपातिक समावेशीका मुद्दाहरू, सोसियल इन्क्लुजनका मुद्दाहरू र आन्दोलनहरू सशक्त भएको हुनाले अहिले ठुला दलका केही केन्द्रीय कमिटीमा दुई चारजना समावेशी प्रतिनिधित्व गराउने सिस्टम चाहिँ बसेको छ, तर त्यो अझ पनि संस्थागत हुन सकिराखेको छैन।
होइन, त्यो त बिस्तारै हुँदो रहेछ भन्ने त प्रमाणित भइरहेछ नि होइन। विभिन्न ठाउँमा जुन समुदायको उपस्थिति गराउने एउटा परिपाटीको विकास त भएको छ, यो एकैचोटि नहुने रहेछ भनेर आत्मसात गर्न सकिन्न।
यो जब बच्चा रुँदैन तबसम्म दुध नपाउँदो रहेछ, यो प्राकृतिक नियम। तर राजनीतिक र राज्यकोमा चाहिँ जनता रुनुपर्ने स्थिति नआउनु पर्ने हो। जब एउटा दूरगामी सोच भएको जनताप्रति इमान्दार, वफादार र कर्तव्यनिष्ठ यदि नेतृत्व भइदिने भने यो समस्या नआउनु पर्ने हो।
तर तपाईँहरूलाई के आरोप छ भने जुन रुन नपर्ने बालकलाई पनि चिमटी चिमटी तपाईँ रुवाइरहनु भएको छ,
तर नेपालमा के देखियो? हजुर, यो हामीले रुवाएको होइन, शासक वर्गको गल्ती, शासकहरूको गल्तीको कारणले गर्दाखेरि हामी रुनु परिराखेको छ, हामी कराउनु परिराखेको छ, हामीलाई रुनु परिरहेको छ।
तपाईँहरू रुवाउँदै हुनुहुन्छ कि रुनु परिरहेको छ?
किनकि ऐन कानुन बनाउने ठाउँमा जुन मूल ठाउँमा हामी पुग्न सकिराखेका छैनौँ। संविधान सभामा दुई चारजना प्रतिनिधित्व पुगेका छौँ, जस्तै काङ्ग्रेस एमालेमा थारूहरू छन्, तर तिनीहरू थारूको बारेमा बोल्न पाउँदैनन्, यो संविधान सभा प्रमाणित छ। म एमालेका कुनै पनि थारू सभासदलाई थारूको पक्षमा बोल्न हुँदैन, बोल्यो भने कारवाही गर्छु भनेर तिनीहरूलाई अहिले हुइप जारी छ। भनेपछि त्यहाँ थारू भए पनि थारूको आवाज उठाउन पाउँदैन, दलित भए पनि दलितको पक्षमा आवाज उठाउँदैन, मधेसी मधेसीको पक्षमा उठाउन पाउँदैन भने त्यो ठाउँमा तपाईँ गएर के गर्न सक्नुहुन्छ? भनेपछि यो समस्या योलाई मुख्य हजुर
हो, तपाईँले भनेको कुरा ठिक छ। ल, ती पार्टीहरूमा तपाईँको जुन समुदायको उपस्थिति छ र उनीहरूलाई अरूले मुख टालिरहेका छन् भने तपाईँहरूले किन आफ्नोमा पक्षमा पार्न सक्नुहुन्न त?
यही चेतना बढ्दैछ। हिजो त्यो चेतना कमजोर थियो र अहिले बढ्दै क्रम छ।
कि तपाईँहरूको त्यो जुन एजेन्डा नै गलत भएर उनीहरू चाहिँ आफै दबिएर बसेका छन्?
यो एजेन्डा हाम्रो गलत छैन, किनकि हामी सबै जाति वर्ग क्षेत्र लिङ्गका जनताहरूले समानुपातिक समावेशी रोजगारी र प्रतिनिधित्वको अवसर पाउनु पर्दछ भनेको यो लोकतन्त्रलाई संस्थागत गर्ने मूल मुद्दा हो। यसलाई म तपाईँलाई अर्को हिसाबले कसरी प्रमाणित गर्छु भन्दाखेरि, जब नरेन्द्र मोदी भारतका प्रधानमन्त्री काठमाडौँ आउनुभएको थियो, त्यो बेलामा ह्याट रिजेन्सीमा एउटा उहाँलाई welcome programme थियो। त्यो बेलामा नरेन्द्र मोदीले स्पिच दिनुभयो। त्यो बेलामा के भन्नु भन्दाखेरि, जहाँ लोकतन्त्र हुन्छ, जनताद्वारा निर्वाचित, जनताको लागि जनताले नै गर्ने शासन प्रणाली लोकतन्त्र, यसमा कुनै जाति वर्ग लिङ्ग भन्ने कुरा केही पनि हुँदैन।
भनेर उहाँले भन्दाखेरि यति राम्रोसँग 1.5 मिनट जति ताली परर ताली बज्यो हेर्नुहोस्। बट भनेर उहाँले तर त्यो लोकतन्त्रलाई सस्टेन दिगो लामो समयसम्म त्यसलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि त्यहाँ जब सोसियल इन्क्लुजन कुरा आएन, विभिन्न जाति वर्ग क्षेत्रले समानुपातिक समावेशीको प्रतिनिधित्व र रोजगारी पाएनन् भने त्यो लोकतन्त्र लामो समयसम्म टिक्न सक्दैन भन्दाखेरि त्यहाँ ताली बजाउने बहुत कम भयो। मैले यसलाई कुरा कसरी भन्छु भन्दाखेरि हामीले लोकतन्त्रलाई संस्थागत गर्नको लागि राज्यको हरेक संयन्त्र, चाहे कूटनीतिक नियोग होस्, सेना होस्, प्रहरी होस्, राजनीतिक क्षेत्र, हरेक क्षेत्रमा नेपालमा रहेका हरेक जाति वर्ग क्षेत्र लिङ्गको समानुपातिक समावेशी प्रतिनिधित्व चाहिन्छ है। यो भएन भने फेरि फेरि विद्रोह हुन्छ, निश्चित वर्ग धनी हुन्छ, क्रूर हुन्छ, शासक फेरि दमन गर्न थाल्छ। एउटा बहुसङ्ख्यक वर्ग जसले चाहिँ राज्यको हरेक अवसरबाट वञ्चित हुँदाखेरि ठुलो विद्रोह हुन जान्छ। त्यो स्थिति नआउन दिनको लागि थरतराई पार्टी नेपाल जस्ता पार्टीहरूले हामीले लोकतन्त्रलाई संस्थागत गर्नको लागि समानुपातिक समावेशी प्रतिनिधित्व रोजगारीको कुरा गरिराखेका छौँ भने हामीले उठान गरेका मुद्दा कमजोर छैनन्। तर हो के हो भन्दाखेरि जुन ठुला दलका ठुला नेता सबैलाई हामी आरोप लगाउन चाहँदैनौँ, त्यो दलभित्रका पुरा प्रगतिशील नेताहरू पनि थुप्रो छन्, तर केही निश्चित यता नेताहरू छन् जुन नेताहरूको कब्जामा अहिले संविधान निर्माण प्रक्रिया कब्जामा छ, त्यस्ता तिनी नेताहरू पुरा सङ्कीर्ण छन्, पुरै पुराना सोचबाट ग्रसित छन्। उनीहरूले यो मुद्दालाई संस्थागत गर्न चाहँदैनन्, किनकि संस्थागत गर्ने बित्तिकै आफ्नो जुन पहिलेदेखि लाई खाइ आएको र राज्यको संयन्त्रमा जुन कब्जा जमाइ आएको स्थिति सबै जनताले बाँड्नुपर्ने अवस्था रहन्छ।
जुन सङ्कीर्ण सोच भएका नेताहरूको हाबी तपाईँले भनिरहँदाखेरि त्यही सङ्कीर्ण नेताहरूलाई चुनावमा जिताउँछन् भने अब दोष कसको त?
यसले गर्दाखेरि यो चुनावी प्रणाली एउटा डिफेक्ट हो।
ए भनेपछि चुनाव हाम्रो नेपालमा कुनै पनि चुनाव प्रणाली चाहिँ जुन तरिकाबाट हुनुपर्ने हो त्यो अनुरूप भएको छैन, त्यहाँ धाँधली मिसिएको हुन्छ, जसको कारणले गर्दाखेरि ती सङ्कीर्ण सोच भएकाहरूको हालिमाली हुन्छ भन्न खोज्नुभयो।
भनेपछि प्रणाली एकदम मैले नेपालको होइन, म तपाईँलाई म दुई म प्रमाण दिन्छु तपाईँलाई।
त्यो त अरूलाई लगाउने आरोप मात्रै भयो कि त्यसको कुनै एउटा चाहिँ प्रुफ।
म यो प्रमाण अस्तिको जुन संविधान सभाको चुनाव भयो, यो दोस्रो संविधान सभाको चुनावमा मतगणना हुँदा हुँदै केही प्रमुख प्रमुख नेताहरू हार्ने स्थिति आउन थाल्यो।
यो दोस्रो
तुरन्त त्यो मतगणना स्थगित गरेर 42 घन्टा 44 घन्टा पछि फेरि मतगणना सुरु गरेर हारेका नेताहरूलाई जिताइएको भन्ने कुरा हामीले आम सञ्चार विभिन्न माध्यमबाट हामी थाहा पायौँ। अब त्यो धेरै अब मैले नाम लिन मिल्दैन यो सञ्चार माध्यममा, तर यस्तो प्रमाणहरू छन्।
को कोहरूले हारेका छन् याद छ? एउटा दिइदिनुहोस् न।
त्यसले गर्दाखेरि नेपालको यो चुनावी प्रणाली पुरा अव्यवहारिक छ। यसले चाहिँ निश्चित राज्यको संयन्त्रमा पकड भएका पैसा खर्च गर्नेवालाहरू जहिले पनि जित्छन्, बाँकी जनताको पक्षमा रहेका विशेष गरेर कथित के अरे उच्च वर्गहरूलाई जित्ने र विपन्न वर्गहरू हराउने खालको जुन चुनावी प्रणाली छ यो नेपालको लागि त्यति सुविधा अथवा सुहाउँदो छैन भन्ने कुरा हामीले
होइन, यो अब यसलाई जसरी सञ्चार माध्यममा आउँछ एकपक्षीय रूपमा आउँछ, यसरी जिताइयो यसरी हराइयो भन्ने जुन आउँछ त्यो समाचार आउँछ मात्रै, तर त्यसलाई प्रमाणित गर्न जस्तो तपाईँले पनि भन्नुभयो जुन पैसाको खेल हुन्छ, यहाँ पैसा हुनेले चुनाव जित्छन्, हारेको मान्छेलाई पनि जिताउने परिपाटी छ भनेर भनिरहँदाखेरि त्यो ठ्याक्कै यसले यसो गर्यो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, होइन?
नै। अब अघि पछि हामी भन्न मिल्छ आम सञ्चार माध्यममा। म त अहिले यता आचार संहिताको हिसाबले मैले चाहिँ नाम मैले लिन सकिनँ, तर अरू पक्षमा अनौपचारिक छलफलमा तपाईँसँग हामी कुरा गर्न सक्छौँ। र एउटा म यसलाई अर्को पनि प्रमाण तपाईँलाई म के भन्छु भन्दाखेरि जनताहरूलाई पार्टीको घोषणापत्रभन्दा पनि स्थानीय लोकल पोलिटिक्स र उनीहरूलाई विभिन्न खालका डर धम्की दिएर पनि चुनाव जित्ने प्रवृत्ति हामीले देखिराखेका छौँ। यो गत संविधान सभाको चुनावमा नेकपा माओवादी एकदम धेरै सङ्ख्यामा आयो। त्यो बेलामा विभिन्न खालका थियो यस्ता मनस्थिति। दोस्रो इलेक्सनमा आइपुग्दाखेरि काङ्ग्रेस र एमाले जित्दाखेरि एउटा बडा सहज वातावरण कसरी बनिदियो भन्दाखेरि वैद्य समूहले बहिष्कार गर्ने र ब्यालेट बक्स देखेर विभिन्न लुटपाट गर्ने खालको घोषणा गरिसकेपछि त्यो ब्यालेट बक्सहरू सेना र सशस्त्र प्रहरीको क्याम्पमा पुग्यो र निर्वाचनको परिणाम जता जानु पर्थ्यो त्यता नगएर अर्कोतिर गयो भन्ने कुरा आरोप छ। यो कुराले पनि प्रमाण गर्दछ कि हाम्रो नेपालको चुनावी प्रणाली कस्तो छ भन्ने कुरा।
होइन, त्यो त अब आरोप लाउनेले चुनावको प्रक्रियामा एकले अर्कोलाई आरोप लाउने तौर तरिकाहरू फरक फरक हुन सक्छन्, त्यो आफ्नो ठाउँमा होला। अब तपाईँहरूको जुन आन्दोलन छ नि, अखण्डले अखण्ड पक्षधर पनि छन्, तपाईँहरू पनि आन्दोलन गर्नुभएको छ, उनीहरूको माग पनि सुनवाई गर्नुपर्ने होला राजनीतिक दलले अथवा राज्यले, तपाईँहरूको माग पनि सुनवाई गर्नुपर्ने होला। अब यस्तो अवस्थामा एउटाले यसो गर्नुपर्छ भन्ने, अर्कोले त्यसो गऱ्यो भने त झन् खत्तम हुन्छ भनेर भनिरहेका छन्। अब बिचको बाटो चाहिँ के देख्नुहुन्छ?
नयन सर, म एउटा तपाईँसँग निवेदन के गरौँ भन्दाखेरि हाम्रो प्रदेशको जुन अहिले नेपालको 7वटा प्रदेश बनाइयो, 7वटा प्रदेशको लगभग सबैको सिमाना उत्तर दक्षिण सिमाना टच गरेको छ, एउटा सिमाना एउटा प्रदेश बाहेक अहिले। र यो मानसिकता कहाँबाट ग्रसित रह्यो भन्दाखेरि हिजोको जुन 5 विकास क्षेत्रलाई निरन्तरता दिने, कतिपय अवस्थामा त शीर्ष नेताहरूले 5 विकास क्षेत्रलाई जस्ताको तस्तै राखिदिउँ न भन्ने आयो।
तर त्यो पहिलाको 5 विकास क्षेत्र भनेको चाहिँ एकदमै एउटा राजाले निर्धारण गरेको त्यो बेलामा लागू भएको भएर मात्रै त्यसलाई चाहिँ बहिष्कृत गर्नुपर्ने हो अथवा त्यसमा कारणसहित चाहिँ हामीले त्यसलाई परिमार्जन गर्नुपर्ने छ।
म त्यसैलाई मैले निवेदन गर्न सकेँ, यो राजाको कालमा बनाएको आधारमा मात्र यसलाई अस्वीकार गर्नुपर्ने कारण थिएन, अरू पनि कारण थियो भन्ने कुरा मैले भन्न खोजेँ यहाँलाई। 5 विकास क्षेत्र जुन उत्तर दक्षिणको सीमाङ्कन गरेको थियो, त्यो भनेको अमेरिकन र त्यो बेला बेलायतका अर्थशास्त्रीहरूको राय सल्लाह सुझाव लिएर राष्ट्रिय योजनाको लगभग त्यो सिफारिसमा त्यो बेलामा 5 विकास क्षेत्र बनाइयो र यो 5 विकास क्षेत्र 4 कारणले मूल रूपमा असफल भयो। मूल एउटा कारण विकासको अवधारणाको आधारमा यो पूर्ण असफल भयो। विकास सबै तराई केन्द्रित भए। उत्तर दक्षिणको प्रदेश बनाउँदाखेरि दुईटा तिनवटा गाविसहरू के अरे जिल्लाहरू हरेक विकास क्षेत्रमा पर्ने भयो र विकास सबै तराई केन्द्रित भयो। पहाडका जनता विकासबाट जहिले पनि वञ्चित भए। विश्वविद्यालय, क्याम्पस, अस्पताल, अञ्चल अस्पताल, औद्योगिक क्षेत्र सबै कहाँ बने त? तराईमा बने। त्यसले गर्दाखेरि हिमाल पहाडका जनताहरू एउटा सिटामिल किन्न पनि तराईमा आउनुपर्ने स्थिति रह्यो। विकासबाट अवसर एउटा। दोस्रो कुरो, यसले जातीय विभेदलाई सम्बोधन गर्न सकेन। किन भन्दाखेरि त्यहाँ पनि उत्तर दक्षिणको सीमाङ्कन गर्ने, तर जहिले पनि त्यहाँका प्रमुखहरू अञ्चलाधीशदेखि लिएर त्यहाँ क्षेत्रीय प्रशासक जहिले पनि पहाडिया मानसिकताबाट ग्रसित प्रशासकहरू जाने र त्यहाँ जहिले पनि जातीय रूपमा विभेदहरू गरेर राख्ने, दमनहरू गरेर राख्ने भएको हुनाले नेपालमा के भयो? थरुहट आन्दोलन, मधेसी आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन, आदिवासी आन्दोलन यो हुन थाल्यो। यो भनेपछि यहाँ जातीय विभेद भयो, हजुर हजुर
होइन, तपाईँले फेरि बारम्बार एउटा समुदायलाई जुन होइन, सुन्नु न दैज सर, जस्तो एउटा समुदायलाई त्यो ठाउँमा पुग्नको लागि विभिन्न प्रक्रियाहरू अन्तर्गत ऊ त्यहाँ जान्छ भने खालि त्यसैले मात्र किन आरोप गरिरहनुहुन्छ? त्यो प्रक्रियालाई तपाईँले रोक्न किन सक्नुहुन्न? एउटा समुदायको व्यक्ति त्यहाँ जान्छ र उसको आफू अनुकूल मात्रै काम गर्छ, जुन अन्य समुदायलाई उसले हेप्छ भनेर भनिरहँदाखेरि त्यो बिना आधार त त्यसरी आरोप लगाउन पाइएन नि, होइन?
हजुर। नै आधारै मैले भन्न गएँ सर, किनकि आधार भनेको के हो? विकासको स्थितिलाई यहाँले विश्लेषण गर्नुहोस्। त्यसले गर्दाखेरि यो समान विकास गरेन 5 विकास क्षेत्रले झन् असमान गर्यो, पहाडलाई विभेद गर्यो भन्दैछु कि मैले। पहाडी निश्चित एउटा जाति होइन, पहाडमा समग्र बाहुन क्षेत्री पनि बसेका छन्, उनीहरूलाई समेत विकासको अवसरबाट वञ्चित गराइयो। त्यसपछि अब जातीय विभेद भयो भन्दाखेरि के प्रमाण के हो भन्दाखेरि विभिन्न आन्दोलन भयो, पहिचान जातीय आधारमा पहिचान खोज्नेहरूको आन्दोलन भयो कि त्यो 5 विकास क्षेत्रले यदि जातीय सद्भाव कायम गरेको भए यो आन्दोलन हुने थिएन सर। दोस्रो प्रमाण के हो भन्दाखेरि प्रशासनिक सुगमता भएन। एउटा डोल्पामा बस्ने मान्छे कुनै अञ्चल स्तरको कार्यक्रम काम गर्नु पर्यो भने नेपालगञ्ज ओर्लिनु पर्थ्यो भने एउटा कैलाली कञ्चनपुरका महा आएर डोटी डडेलधुराका मान्छेहरू आएर धनगढीमा आएर अञ्चल स्तरको कामहरू गर्नुपर्ने स्थिति हामीले देख्यौँ।
अब प्रान्तीय राजधानी कहाँ बनाउने हो?
भनेपछि यो प्रशासनिक रूपमा पनि फेल भयो।
त्यो प्रान्तीय राजधानी बनिसके पछाडि फेरि कसले कहाँबाट चाहिँ आएर दुःख पाउनु पर्ने हो, त्यो त पछाडि कुरा भयो, होइन?
हजुर,
यसको बारेमा अब पछाडि के के हुन्छ त्यो आफ्नो ठाउँमा छ। अहिले हामी प्रदेश निर्माणकै क्रममा छौँ, हामीसँग समय पनि सकिन लागेको छ। अब अन्तिममा भनिदिनु होला, अब तपाईँहरूको माग यसो भयो भने चाहिँ हामी सरकारसँग अथवा राजनीतिक दलसँग हात मिलाउँछौँ, होइन भने हामी आन्दोलन गरिरहन्छौँ भन्नको लागि तपाईँसँग के के कुरा छ?
म मूल रूपमा तिनवटा कुरा यहाँहरूसँग उठाउँछु। एउटा त प्रदेशको सीमाङ्कन जो पहिले नै सहमति भएको आधार छ, त्यही आधारलाई टेकेर पश्चिम कञ्चनपुरदेखि चितवनसम्मको एउटा थरुहट प्रदेश बनाउनु पर्दछ, चुरे सहितको समेटेर। त्यसै गरेर बारापर्सादेखि धनुषा, सर्लाही, सिराहाको आदिसम्म एउटा मधेस प्रदेश, त्यसपछि सिराहादेखि उदयपुर सहित झापासम्मको पूर्वी थरुहट स्वायत्त कोचिला प्रदेश बन्नुपर्दछ। यो तराईका कुनै पनि जिल्ला गाविसलाई हिमाल र पहाडसँग मिलाएर प्रदेशहरू बनाइयो भने कुनै पनि मूल्यमा तराईका जनताहरूले स्वीकार्ने स्थितिमा छैनन्। यो एउटा। दोस्रो भनेको राज्यको हरेक संयन्त्रको प्रत्येक तहमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व र रोजगारीको संवैधानिक सुनिश्चितता हुनुपर्दछ, 2 नम्बर। तेस्रो नम्बर, सङ्घीय व्यवस्थापिका संसद र प्रदेशको सभा, प्रदेश सभाका सदस्यहरू सम्बन्धित प्रदेशको जनसङ्ख्याको अनुपातमा सदस्य सङ्ख्या र निर्वाचन क्षेत्र तोकिनु पर्दछ। यो तीनटा आधार संविधानमा सुनिश्चित गरियो भने सबै जनताको लागि संविधान बन्छ र यो सबैले स्वीकार्ने स्थिति रहन्छ। र यसरी बनाउँदाखेरि विशेष गरेर थारूहरूको पश्चिमतिर कैलाली कञ्चनपुरलाई टुक्राएर जुन घाँटी निमोठ्ने हत्या गर्ने काम गरेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। कैलाली कञ्चनपुर सहित चितवनसम्म पुर्याउनुपर्छ। चितवनमा र नवलपरासी टुक्राएर थारूहरूको ढाड भाँच्ने काम गरेको छ। पूर्वतिर सुनसरी मोरङ झापालाई उत्तर दक्षिण पारेर थारूहरूको हात खुट्टा जुन भाँच्ने काम गरेको छ, यो तुरुन्तै तत्काल बन्द गर्नुपर्छ र संशोधन गर्नुपर्छ। र दोस्रो महत्त्वपूर्ण, थारू नेपालको कुल जनसङ्ख्याको करिब 8% जनसङ्ख्या रहेको मगरहरूलाई र थारूहरूलाई त यो सीमाङ्कनले पुरा छेदविच्छेद बनाएको छ। त्यसैले मगरहरूको सघन क्षेत्रलाई फेरि संयोजन एकै ठाउँमा आउने गरी तनहुँ, पाल्पा, स्याङ्जा लगायतका जुन अहिले जुन 5 नम्बर क्षेत्रमा जुन 4 नम्बर क्षेत्रमा मगरा क्षेत्रमा राख्नुपर्ने गाविस जिल्लाहरूलाई फेरि थारू तराईको क्षेत्रमा बर्दियादेखि नवलपरासीको क्षेत्रमा जुन राखिएको छ त्यस्ता जुन पाल्पा, रोल्पा, रुकुम लगायतका जिल्लाहरूलाई मगरा क्षेत्रमा राखेर सीमाङ्कनलाई पुनर्लेखन गर्नुपर्दछ। यो स्थिति आयो भने संविधान सबैले हाँसी खुसी साथ स्वीकार्ने र एउटा फुल अबिर जात्रा गर्ने स्थिति चाहिँ बन्छ।
भनेपछि जुन तत्कालीन समयमा जे जस्तो सम्झौताहरू त्यो पालना गरियो त्यो चाहिँ अन्जानमा गरेर यदि त्यो बिख रहेछ भने अहिले अमृत रूपी जुन सीमाङ्कन आउँदाखेरि त्यसमा तपाईँहरूको सदाशयता नहुँदाखेरि हामी कसैले बिखै सेवन गर्नुपर्छ भन्ने पनि मान्नुहुन्छ तपाईँ?
हामी एकै ठ्याक्कै उल्टा उल्टा व्याख्यामा छौँ। तपाईँले जुन भनिराख्नु, जुन अमृत भनिराख्नु जस्तो यो हामी बिख भन्दैछौँ, तपाईँले बिख भन्ने ठाउँमा हामी अमृत भन्छौँ जस्तो लागिरहेको छ।
किनभने बाहुल्यता रूपमा आएको जुन सीमाङ्कन छ त्यो त अमृत हुन सक्ला नि, कि त्यसलाई चाहिँ हेर्दै नहेरिकन हचुवाको भरमा तपाईँ बिख देखिरहनु भएको छ?
किन भन्दाखेरि होइन, हामी पुरा डेटा विश्लेषण गरेका छौँ। त्यहाँ हरेक हिसाबले उत्पीडनमा पारिएकालाई फेरि उत्पीडन गर्ने योजनाबद्ध तरिकाले, त्यसमा पनि विशेष गरेर नेपालको तेस्रो र चौथो मूल जनसङ्ख्या भएका थारू र मगरहरूलाई फेरि पनि कमैया बनाउने, दास बनाउने र राजनीतिक आफ्ना कार्यकर्ता भोट बैङ्क बनाउने योजनाबद्ध तरिकाले यो थारूहरूको तराई क्षेत्रलाई खण्डित गरिएको छ र मगरा क्षेत्रलाई खण्डित गरिएको छ। यसर्थ यसलाई संशोधन नभएसम्म दोस्रो, तेस्रो र चौथो मूल जनसङ्ख्या भएका थारू र मगर त्यसपछि मधेसीहरूले स्वीकार्ने पक्षमा छैनन्। यसर्थ हामी त्यसरी
अब त संविधान सभामा गइसकेको छ, छलफल पनि आजबाट बुधबारबाट सुरु हुने भनिएको छ।
भोलि
त्यहाँ त त्यसरी गइरहेको छ भने अब तपाईँहरू बाहिर बसेर लडिरहनुहुन्छ।
हामी दुइटै हो। संविधान सभाभित्र पनि कतिपय अवस्थामा हामी लड्छौँ, अहिले बहिष्कार गरेका छौँ, तर पर्सि निपर्सि जुन यो संशोधनका प्रस्तावहरू र त्यसमाथिको भोटका कुराहरू आउँछन् र घोषणा गर्नेका कुरा आउँछन्, त्यो बेलामा फेरि हामी सशक्त संविधान सभाभित्र प्रतिकार गर्ने अथवा बहिष्कार गर्ने अथवा त्यहाँ संशोधनको लागि वातावरण मिलाउने हामी संविधान सभाको भित्र गर्छौँ भने सडकमा हाम्रो आन्दोलन, यो संविधान हाम्रो पक्षमा आयो भने त्यो आन्दोलन सँगसँगै हामी स्वीकार गर्ने, फुलमाला जात्रा गर्ने र कैलाली र कञ्चनपुर।
अब अन्तिममा एउटा छोटोमा भनिदिनु, एक वाक्यमा भनिदिनु होला, फरक मत राखेर आफ्नो एजेन्डालाई पछाडि संशोधन गर्ने अथवा त्यसलाई लागू गर्नको लागि लागु हुन्छ लाग्नु, छोटोमा भनिदिनुहोस्।
हजुर हजुर, केही सहायक मुद्दाहरूलाई फरक मत राखेर जान सकिन्छ, तर मूल मुद्दा नै फरक राखेर जान सकिँदैन सर। जस्तै सीमाङ्कन, सीमाङ्कन प्रमुख मुद्दा हो, त्यो सीमाङ्कनलाई नै फेरि के अरे फरक मत राखेर जान स्थिति बन्दैन। त्यसर्थ जस्ता कैलालीमा लाखौँको जनप्रदर्शन भइराखेको छ, बर्दियामा लाखौँको जनप्रदर्शन भइराखेको छ। जनप्रदर्शनमा थरुहट तराई पार्टी नेपालको कार्यकर्ता मात्र छैनन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका कार्यकर्ताहरू त्यहाँ छन्। यसबाट स्पष्ट हुन्छ कि यो सीमाङ्कन वैज्ञानिक छैन।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, म पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गोपाल दहित, थरुहट तराई पार्टी नेपालका नेता अनि सभासद पनि हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।